यो त धेरै राम्रो छ, सबैतिर उज्यालो रहेछ होइन, स्पेस पनि कति राम्रो छ कि मिलेको छ नि त।
अब फर्स्ट टाइम आएको म पनि। ओ उसले चाहिँ बत्ती बाल्नु पर्ने र फेरि यहाँ चाहिँ के के टिकी टिकी रहेछ त सबै, ए कलर लागेको रहेछ। ए बाबा आउनुभयो।
हजुर खोज्दैछु सक्नु आयो
So this is our new यो चाहिँ
के होला
सामानहरू यसरी। यो चाहिँ किचन, सबै सामान भद्रगोल। ल ल ल, यो चाहिँ एट्याच बाथरुम, यहाँ एट्याच बाथरुम छ। This is our new home. But यहाँ चाहिँ सामानहरू सबै, यो चाहिँ कपडै मात्रै छ यो भद्रगोल। दराजहरू त्यतिकै अहिले टेम्पोररी राखिराख्नु भएको छ। अनि यतातिर सबै सामानै सामान, यतातिर बेड जोइन गरिराख्नु भएको छ, अनि यतातिर नि सामानै छ। अनि यहाँ बुढो चाहिँ सामान ओसार्दै हुनुहुन्छ। बस्नु तपाईँ। हाम्रो चाहिँ यहाँ मास्लो पनि हो, फ्लोर दुईवटा फ्लोर हो। अनि यो चाहिँ अर्को फ्लोर, यहाँ पनि सामानहरू सबै राखिराख्नु हुँदैछ। यहाँ एउटा रुम, यो चाहिँ सेम तलकै जस्तो हो। अनि यहाँ चाहिँ सामानहरू आइपुगेको छैन। यहाँबाट बारदली जाने ठाउँ, यहाँबाट तल यस्तो हाम्रो सामानहरू आइरहेको छ। यहाँनिर यतातिर एकदम राम्रो स्वच्छ हावा सफा। अनि किचन, यहाँबाट नि बारदली।
भिडियो बनाउन भाइरल बनाउन आउनु भयो कि
अनि तपाईँलाई भाइरल बनाइदिनु पर्यो। यहाँबाट नि यता। हजुर
बस्ने
पछा लगाएको भिडियो
त्यो अलिक भएन, अलिक च्याप्चो रहेछ कि
बिचरा छोडिदिनु छोडिदिनु, यतिको हुन्छ।
सक्यो हो, सक्नेतिर भइसक्यो हो। यो जाँदैन होइन, बनाएको छैन, पछि पछिको टेक्नु भयो कि तपाईँले? कहाँ
ल्या हो त रहेछ त नि।
तपाईँ जानु बाहिर।
हस् म गएँ। यहाँ चाहिँ म तपाईँहरूलाई न्यु
हामीले हल्ला गर्यौँ भने मात्रै हुन सक्दैन, हामीले हल्ला गर्यौँ भने अरूबाट हल्ला हुन्छ।
यहाँबाट चाहिँ छत जाने बाटो, यो छत पनि, यो चाहिँ छत, वा छत पनि सो बिग। यहाँनिर धारा पनि छ, यहाँ हामीले लुगा धुन पनि मिल्छ। Let's start. पानी आइरहेछ, आइरहेछ पानी। त्यहाँ माथि चाहिँ पानीहरू ट्याङ्की। अनि so I'm so excited also, तपाईँहरूलाई देखाउनको लागि पनि एक्साइटेड थिएँ। यहाँ चाहिँ अब के भन्नु, एकदम अब सबैजनाले काम गरिराख्नु भएको छ। यति धेरै भिनाजुको स्टुडेन्टहरू आइराख्नु भएको छ हेल्प गर्नको लागि पनि। अनि प्लस गाडीको दाईहरू पनि 5-6 जना हुनुहुन्छ, अनि त्यही भएर पनि अलिकति हल्का भइरहेको छ। हामीलाई चाहिँ सामानहरू बोक्ने यता त्यता गर्नु परिरहेको छैन, त्यसै त्यसै छ। अनि अब सामानहरू आउने क्रम जारी नै छ। अनि अब छतमा बस्न पनि एकदम रमाइलो छ यहाँनिर घाम तापेर बस्नलाई। अहिले चाहिँ अब जाडो जाडो पनि छ नि त, अनि आज हल्का पानी पनि परिरहेको थियो, अनि त्यसमाथि हल्का अब चाहिँ घाम लाग्न सुरु भइरहेको छ। अनि मैले चाहिँ बाबुहरूलाई तल छोडेर आइरहेको छु। ल चाहिँ उनीहरू के गर्दैछ, अब म एकछिनमा उनीहरूलाई पनि छतमा लिएर आउँछु। एकदमै चिसोले सताइराखेको छ, अलिकति प्रेसर भएर पनि होला हिजोदेखिको। अनि त्यही भएर चाहिँ बिरामीलाई पनि ज्वरो आउने, खोकी लाग्ने भइरहेको छ। सानो आ माथि जाने, को आउने को आउने, दुइटै आउने रे। बोलाएर सामान बोकेर ल्याउँदै हुनुहुन्छ दाइहरूले। ए बिरामी अङ्कल कता जानुभएछ? ए बिरामी यहाँ पो हुनुहुँदो रहेछ। यहाँ चाहिँ म बुढोलाई देखाउन जाँदैछु।
माथि रुम यहाँ सेम हो कि रुम चाहिँ। आउनु जाऊ। आऊ काली।
माथि चरी हेर्नु।
चरी हेर्न जाऊ। मिम दादालाई नि भनेको
अनि एकछिन अब किचनको सामान उठाउनु पर्छ।
हुन्छ। अनि सो मैले चाहिँ छत देखाउन जाँदैछु बुढालाई। अनि मैले त अघि तपाईँहरूलाई देखिसकेँ। सो यस लु खेली गरेछु, बेबी खेली गऱ्यो।
ए कपडा सिकाउनु छ।
कुदेको हेर न बिचरा खुसी खुसी भएको।
नानी ल यहाँ कहाँ छ लगाउँदा ओछ्यान त्यो सर प्रोग्राममा जाने तिमी अलिकति बस्नु। हजुर ठुलो प्रोग्राममा जाने अलिक बस्नुपर्छ कि तिमी।
खुसी खुसी
टाइम छ।
कति खुसी बिचरा
खुसी भएर चाहिँ हेर्नु न।
आमा एक्साइटेड भएको हेर नयाँ रुममा आएर। कान्छी
यता
कान्छी
कहाँ छ यो?
यो यताको, ए यताको यो पुरानो तपाईँहरूको यो धेरै ए अँ हामीलाई यो छ नि पुरानो नयाँ धेरै बाक्लो भएर म सुत्नै सक्दिनँ।
के भन्छ है?
के त
आइया आइया
हो त्यो चाहिँ त्यहाँ छ।
आइया
के छ अब
सो क्युट, कति खुसी भएको त अनि।
गाडीमा ल्याउनु
त खासै छैन अब। त्यो टिभीको त्यो मोनिटरहरू छ, ए मोनिटर
तबला सबला यता आउनु
अब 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 त्यो त नउछाडी होला, अर्को उछाडी होला त।
यो अहिलेको लागि एकछिन ओछ्याउनुहोस् न हुँदैन। ल अब म हिँडेँ है, अब गाह्रो होला है। अहिले विद्यार्थी साथीहरू अहिले हिँडेको छ, हामीलाई समस्या होला।
ल यहाँ खोल्यो।
के अरे अब अर्को चाहिँ कभर बेड, के अरे बेड कभर ल्याउनु
यो त
बेड कभर
न।
धुने हो। अब त्यो अर्को नयाँ
हजुर राम्रो यो धुने पनि
यहाँ चाहिँ मैले कर्टन लाएँ
यहाँ
भुलाउँछ हाल्ने एउटा ल्याउनु भयो भने छ र यहाँ
अनि यसमा चाहिँ बाँकी।
अब अर्को डसना नि ओछ्याइहाल्नु।
आइसकेको छ। ए
सो यति धेरै सामान छ कि यहाँनिर। यो सामानहरूमा हामीले खोजेको चिज चाहिँ पाएको छैनौँ, जुन हामीले तन्नाहरू अनि तन्नाहरू एउटा पोकामा प्याक गर्नुभएको थियो।
त्यहाँ उयो पोकामा ओढ्ने छ ब्ल्याङ्केट निकालेर यो
ब्ल्याङ्केट गाह्रो पर्यो फेरि।
पाएर गरेको
के भयो काली? अनि यति धेरै सामान छ है।
कहाँ पऱ्यो मेरो लुगा?
यो लुगा अब खोज्नै पर्छ, तिम्रो लुगा पनि कहाँ छ? सबै यहाँ प्याकिङ छ, कुनमा छ कुनमा छ। खोजेको अहिलेदेखि होइन, हामीले तन्ना खोजेको, बट त्यो तन्ना पनि भेटेको छैन। अनि त्यही त तिम्रो कता कता पुग्यो पुग्यो। वेट, सो यहाँनिर चाहिँ बाबुको लुगा मतलब त्यो सानो डस्नाहरू देखेको छु मैले। अनि सो यो चाहिँ म ओपन गरिरहेको छु, बट यति धेरै वाकरमा हिँड्ने बेला भयो लिबुलुङको अब है। यति धेरै सामानहरू कता कता पुगेको छ है, बट यो चाहिँ मैले भेटाएँ, यसलाई चाहिँ म दिन्छु। काली खुट्टामादेखिको उमासम्म ओ गम्लुङ गुम्लुङ होइन, टाउकोमा मात्रै ओढाउनु। अङ्कलले बोकिराख्नु भएको छ। हजुर ग्यास शरदले प्याक गर्नुभएको छ, कुन त कता कता पुऱ्याउनु भयो। अब
नधोइको नधोएको पड्काएकै रहेछ छ्या। यो त उयो धोएकै रहेछ यो त।
नधोएको रहेछ,
मैले धोएको चाहिँ दराजको चाहिँ कहाँ राखेको?
यहाँ चाहिँ खोज्दै हुनुहुन्छ। तन्ना रहेछ त्यहाँ,
साह्रो
त्यो धेरै पोकै पोका छ। यहाँ चाहिँ डसना चाहिँ ओछिसकेको छ, बट यहाँनिर तन्ना भेटिएको छैन। अनि खोज्दै हुनुहुन्छ दिदीले। सो हामी चाहिँ इमर्जेन्सी हजुर उवा मेडिकल जानुपर्ने भयो, बुढोको अलिक साह्रै पाऱ्यो। अनि सो यति धेरै कामहरू छ है, सबै कुराहरू एकदम कन्जस्टेड भइरहेछ। अनि उसलाई चाहिँ अलिक साह्रै पारो, अहिलेसम्म रेस्ट पनि गरिराख्नु भएको थियो है, एकछिन एकछिन उभिँदै, बट सक्दै सक्नु भएन। अनि सो यहाँ त हाम्रो सबै सामानहरू पो रहेछ त नि, हेर कति राम्रो राम्रो फुल प्लान्टहरू यस्तो भइरहेको रहेछ। यहाँ सामान अझै यति धेरै रहेछ, तेरि सामान मिलाउनु अझै एक हप्ता जस्तो लाग्छ होला हामीलाई।
थाहा छ नि,
थाहा छ भिनाजु?
लट्ठीबाट जानु, त्यो राम्रो चेकअप गराएर ल्याउनु है।
हुन्छ।
आफूले पनि आफ्नो लागि पनि लिएर आउनु।
यो ठाउँमा चाहिँ हामी पहिला लुलुलुम सानो हुँदाखेरि चाहिँ एकदमै आउनु खोज्थ्यो कि, हामी यहाँभन्दा अपोजिट उतापट्टि बस्थ्यौँ नि त थोरै तल, पहिले पहिले चाहिँ 1 इयर अगो। अनि त्यसरी चाहिँ उसै पहिले अब हामी त्यहाँ बसेको त 3-4 वर्ष भएको थियो नि त, अनि त्यतिखेर सानै थियो, अनि घुमाउन लैजानु भने त खालि यता ल्याउँथ्यो। एकदमै न्यू मेमोरी क्रिएट भइरहेको छ। सास फेर्दा पनि यस्तो मुखभित्र चिसो बस्छ, मलाई चाहिँ यति इरिटेट लाग्छ है रुगा लाग्दाखेरि, अनि त्यही भएर पनि अलिक गाह्रो हुन्छ कि। अनि नाकभित्र मेन चाहिँ नाकबाट चाहिँ चिसो हावा बस्छ, अलिक गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो न्यू बाटो, यहाँ चाहिँ बाइक मात्रै हिँड्न सक्छ, मतलब उतापट्टि छ मेन बाटो, हामी चाहिँ सर्टकट बाटोबाट आइरहेको छौँ। अनि आज चाहिँ गएर केही पनि गर्दिनँ होला, किनकि यति धेरै थकाइ लागेको छ, यति धेरै थकाइ लागेको छ, कतिखेर सुत्नु बेडमा बस्नु भइसकेको छ। अनि बेडहरू पनि खासै मिलिरहेको छैन, दिदीहरूको मात्रै प्रोपरली मिलेको छ। अनि बट एकदमै अब ड्रेस चेन्ज गरेर मजाले बस्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। बट अब अलिकति त्यो घरमा नराम्रो त्यो फोहोर देखेपछि फेरि मनले मान्दैन कि, अनि के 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 गर्न मन परिहाल्छ। बट एकदमै टायर्ड भइरहेको छु, अब त्यो विकनेस भएर पनि होला त्यति साह्रो फिल भएको। अनि अहिले चाहिँ हामीले प्रपरली औषधिहरू पनि लिएर आइसकेको छौँ मेडिकलबाट। अनि फेरि भोलि चाहिँ बुढो पनि उता आफ्नो काममा जाँदै हुनुहुन्छ, बेसी सक्नुहुन्छ कि नै, एकदमै गाह्रो भएर अघिदेखि सुतिराख्नु भएको छ, उभिन पनि गाह्रो भइरहेछ भनिराख्नु भएको छ। अनि थोक निल्न पनि गाह्रो भइरहेको छ अरे, अनि बोल्न पनि गाह्रो भइरहेको छ, त्यही भएर पनि बोलिराख्नु भएको छैन। अब त्यही पनि खासै धेरै बोल्नु त हुन्न, तर पनि झन् साह्रो भइरह भन्दै हुन्छ। टन्सिल घाउ भएछ भित्र, अनि घाँटीमा घाउ भएछ कि बाहिरबाटै देखिन्छ, त्यही भएर झन् साह्रो। चाहिँ फाइनल्ली रुमहरू चाहिँ यसरी सेटअप हुँदैछ, मतलब सेटअप त कतै नै भएको छैन, बट हल्का यहाँ चाहिँ सामानहरू यत्तिकै राखेको छु। अनि सबै यो लुगाहरू बोरा बोरा नै राखिरहेको छु। यिनीहरू चाहिँ दुइटा यहाँनिर खेलिरहेको छ अघिदेखि। भाइ बस्यो, भाइ बसेछ नि त, ए कुदाउने भाइलाई। अनि यहाँ अप्ठ्यारो छ नि त, यहाँनिर यस्तो छ। ल ल ल ल ल भाइलाई हिँडाउने रे। अहो के भइरहेछ यहाँनिर तारहरू, अनि यस्तो यस्तो छ। ल ल कुदाउ कुदाउ भाइलाई, दादालाई सकेन। ल ल I I I ल ल ल लु कुदाउ। सो उसलाई चाहिँ यता ल्याउनु पर्ने रे यहाँबाट। अनि अब के चाहिँ गरिदिनु त नि, यहाँ पनि हामीले त्यस्तै नै सबै कपडाहरू यसरी नै राखिरहेको छौँ। अनि यसलाई चाहिँ पछि अलिक सेटअप गर्ने भनेर, बट अब सबै सामानहरू चाहिँ यहीँ छ, अझै पनि कतिपय चिजहरू हामीले भेटेको पनि छैनौँ।
अन्त
यहाँभित्र पनि यस्तो भद्रगोलै छ। अनि फाइनल मैले चाहिँ किन देखाउँदैछु भने यहाँनिर चाहिँ अब सोफा, हाम्रो जो नयाँ सोफा आउँदैछ, अघिको सोफा चाहिँ हामीले पठाइदिइसक्यौँ। अनि यहाँनिर चाहिँ सोफाको लागि सेटअप गर्न लागिरहेको छु। बट अहिले ठ्याक्कै भन्नुपर्दा यो ऐनामा पुरै देखिरहेछ। कति बज्यो, 9:30 10 बज्न लागिसकेको छ है बेलुकाको। बट अहिलेसम्म पनि सबै कुराहरू म्यानेज भइसकेको छैन। अनि यो चाहिँ गुन्द्री जुन चाहिँ हामीले गाउँबाट ल्याएको थियौँ, यसमा चाहिँ म यसरी बसिरहेको थिएँ अहिले भर्खरसम्म। अनि मलाई कल आयो अहिले सोफा आउँदैछ भनेर, बट अनि त्यो सोफाको लागि भनेर ठाउँहरू फेरि मिलाउनु पर्ने भयो। यो सबै सामानहरू चाहिँ हामीले अब यो दराजमा कतै कतै उयो सोकेसुके कता कता सेटअप गर्नुपर्ने छ। अनि त्यही भएर चाहिँ भद्रगोल देखिरहेको छ, बट अब त्यसको लागि चाहिँ टाइम लाग्छ होला, एक दुई दिन बिस्तारै गर्छौँ। अब सबैजनालाई हल्का सन्चो पनि छैन, त्यही भएर पनि हामीले यतिकै छोडिरहेको छौँ। बट यतातिर चाहिँ सबैतिर मैले पुछिसकेको, दुई तिनचोटि पुछिसकेँ। अनि पुछ्दै सामान रिप्लेस गर्दै गरिरहेको छ। अनि सामानहरूलाई चाहिँ अब यतापट्टि रिप्लेस गरेर फेरि हामीले चाहिँ यहाँनिर सोफालाई सेटअप गर्ने भनेर सोचिरहेको छु। बट एकदमै टायर्ड भइरहेको छु, सबैजना एकदमै टायर्ड भइरहेको छ। अनि बुढो चाहिँ सुतिराख्नु भएको छ औषधि खाएर, पसिनै पसिना भइराखेको छ। म पनि ड्रेस चेन्ज गर्नु पऱ्यो भनिरहेको छ, अब बट टाइमै मिलिरहेको छैन। अनि यहाँ सफाहरू गर्दा गर्दा फेरि फोहोर भइहाल्छ, त्यही भएर चाहिँ पानी तानेको थियो। तपाईँहरूले हाम्रो अनुहार देखेर पनि थाहा पाउनुहुन्छ होला यति धेरै टायर्ड भएको छ। अनि कतिखेर बेडमा पुगेर थपक्क सुतौँ जस्तो भइरहेको छ, यति धेरै जिउहरू दुखेर। अनि
कहिले नसाट्ने आमा, सोफा न कहिले साट्ने दामी।
सो हाम्रो चाहिँ यहाँ नयाँ सोफा आउँदैछ, सेम सेम कलर, अलिकति डिफ्रेन्ट कलर रहेछ, but
यहाँ पर राखो। A look at there, सबभन्दा
कता राखिराख्नु
यस डेन्जरस।
डेन्जरस।
यसो गरौँ न, तल
लड्छौ नगर न।
Looks like this. Only I'm trying.
यहाँनिर चाहिँ सामानहरू राखेर खाने हो नि त काले,
त्यो डब्बालाई
Yum, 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 yum.
नगर न।
It's tasty.
यता राखिदिउँ अनि यसो
यस
Let's go.
Baby नि कति मजाले खेलिरहेको थियो। त्यो त लुगा धोएकोहरू हौ आमामा। अनि चिसो भएर आऊ काली।
अन्त यसलाई चाहिँ अहिले चाहिँ तत्काललाई चाहिँ त्यति
उता लगिराख्नु, यो कर्नरमा चाहिँ, उता कर्नरमा।
पछि मिलाउँदा नि हुन्छ।
पछि मिलाउँदा नि हुन्छ। यहाँनिर किच्छु खै यो, यसलाई चाहिँ उठाउनु त थोरै। ओ उयो मेरो पैसा पनि झरेछ।
ल उठाइदिनु न,
हो, त्यसलाई चाहिँ उठाइदिनु बिना चाहिँ।
ल यसलाई उठाउनु हुन्छ,
चाँडै हालिदिनु।
यत्तिकै हुन्छ।
अनि उयो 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 यता यता ल्याइराख्नु त्यो टेबललाई।
यता सिधा गरेर राख्नु न।
खै त कसले
ए मलाई हेर्दैछ है कालीले हेर। त्यो चाहिँ यतापट्टिको रहेछ, यताको।
हुन्छ हुन्छ।
यहाँनिर राख्ने,
ए होइन, मैले त अब लुगा त यही हुन्छ हुन्छ।
छोड्नुहोस् त तपाईँ। यहाँ राख्नु।
हो, यो टेबल चाहिँ यता ल्याउनु न, टेबल चाहिँ।
भाउजूलाई दे.
कस्तो रहेछ?
अरे ठिक्क हुने रहेछ त। यो अलिक सानो रहेछ त।
के चाहिँ त्यो त नपठाउने, हामीले नि राख्ने यो टुल।
मैले राख्छु भनेको नि।
वाउ कति दह्रो त्यो। यो चाहिँ यस्तो गोलो गोलो,
हेलो।
भन्दैन नि, म राख्छु, यो म छैन हाम्रोमा भनेको। पठाइदिनु भयो नि हुन्छ, पठाउँछु चाहिँ भन्ने
यसको चाहिँ यस्तो छ। I I I. So नयाँ सोफामा मजाले।
यो त यस्तै भएको कि थिएन यति थियो नि यस्तै।
बेबी नगर न, धुलो उड्यो। यति टाइट थिएन होला हौ त्यो।
त्यही त यो त आमामा
एकदम मजाले बनाएछ यो चाहिँ, एकदम बस
अब म अर्डर गर्नु गएको नि त, माथि टाउको पनि मैले डिजाइन गरेको
अर्डर हो नि,
मामा होइन कि यस्तो हेर्नु न, कति सानो।
त्यही भएर यति मजाले बनाएछ यसपालिको चाहिँ। कहिले पनि अर्डर त अर्डरै हो नि त।
अर्डरै हो, थाहा छैन त्यति अनि।
ए त्यो अलिक
माथि चाहिँ सोफा कहिले आउँछ?
कति मजाले गरेकी त हाँसेकी त नि।
अन्त एउटा सोफा त्यो त्यता राख्नु न, त्यो त्यता राख्नु।
त्यो यो हाम्रो सोफा सेट यसरी गऱ्यौँ। यहाँ बिना चाहिँ थकाइ लागेर मस्त बस्नु भएको छ, मतलब आज दिनैभरि सबैजनालाई।
हेलो।
अनि म त यहीँ नै बसिरहेको छु। यो चाहिँ यसलाई चाहिँ कता राख्ने भनेर अलिकति कन्फ्युज भयो, किनकि यहाँनिर ढोका छ, उतापट्टि छतमा जाने, अनि यतापट्टि विन्डो, यतापट्टि विन्डो, अनि यहाँनिर दराज छ।
भाइले यताबाट कन्डा गरिदिउँ न।
यो दराजलाई हामीले उता सारेर अनि यसलाई चाहिँ फेरि त्यहाँनिर सेटअप गर्ने सोचेको छ। अनि यहाँबाट थोरै बाटो पनि राख्नु पऱ्यो। अलिकति यतापट्टि थियो भने ठिकै मिल्थ्यो होला, बट त्यतातिर हामीले टिभी सेटअप गर्ने सोचेको छौँ। Good morning everyone. आज चाहिँ म 8 बजीतिर उठेको, 8 मतलब 8:30 भइसकेको थियो होला, किनकि हिजो ढिला सुतेको थियो नि त, अनि कामहरू यताउति के के गर्दा गर्दै ढिला भएको थियो। अनि त्यसपछि अहिले उठेर म चाहिँ खाना खाने रेडी गर्दैछु। यहाँ चाहिँ दाल पाकिरहेको थियो, एकदम म्यासी छ है, रुम चाहिँ एकदमै म्यासी छ। अनि यो भुइँभरि पनि सामानै सामान छ, यता पनि सामानै मिलाइराखेको छैनौँ हामीले, मिलाइसक्न पनि आँटेको छैनौँ। मतलब अब हिजोको आजै त सबै कुराहरू एकैचोटि म्यानेज हुँदैन, अनि त्यही भएर पनि अब गाह्रो गाह्रो भइरहेको छ। बट अनि यस्तो पनि भइरहेको छ कि अब सन्चो नभएर सबैजनालाई काम गर्नलाई यति धेरै गाह्रो भइरहेको छ। अनि आज चाहिँ बुढा जान लाग्नु भएको छ आफ्नो काममा, यति धेरै गाह्रो भइरहेको छ है बुढालाई पनि। हिजो औषधि खायौँ, बट त्यो औषधिले पनि खासै असरै गरेको छैन। ज्वरो चाहिँ निको भयो, बट घाँटीको टन्सिल भएको छ, घाउ भएको छ अरे। अनि सो त्यसको लागि चाहिँ एकदमै प्रब्लम छ। भोलि फेरि एक्जाम छ अरे, सो एकदम इम्पोर्टेन्ट छ नि त, त्यही भएर जानै पर्ने भएर जान लाग्नु भएको छ। यहाँ आउनु यसो अहिले बाहिर कता गएर आउँदै हुनुहुन्छ। गुड मर्निङ भनिदिनु सबैजना।
Hi, good morning.
बोल्दाखेरि पनि एकदम गाह्रो भइरहेको छ अरे, थुक्निँदा पनि गाह्रो भइरहेको छ अरे। बट अब त्यस्तो हुँदाहुँदै पनि जान लाग्नु भएको छ। अनि एक्जाम भएको कारणले मात्रै अब त्यस्तै छ। यसो केही बोल्नु? मैले खाना बनाएँ, बुढोले तरकारी बनाउनु भएको। तरकारी चाहिँ गुन्द्रुक र आलु मिठो छ। यो गुन्द्रुक चाहिँ फेरि हामीले घरमै बनाएको। अनि घाँटी दुख्दै थियो नखानु भनेको, बट खान्छु खान्छु रे, निको हुन्छ होला अब घाँटी। पटहरू हो यो चाहिँ फ्लावरको। अनि यहाँ चाहिँ यसरी राखेको छौँ, यसरी सबै सेभ गरेर ल्याउनु भएको रहेछ। हामी चाहिँ आइहालेको थियौँ नि त अगाडि। यसलाई चाहिँ यसरी यसरी लिएर आउनु भएको छ। यहाँ ब्यागहरू छ, यो जुत्ता ऱ्याक पनि यस्तो फोहोर भइसकेको छ, यो पनि यस्तो फोहोर भइरहेको छ। र न यहाँ के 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 छ, अझै हामीले सामानहरू कति धेरै खोज्नुपर्ने छ। सो अहिले चाहिँ म बुढोलाई पुर्याएर फर्कन्छु। पानी पर्दैछ कि ऊ आइपुगेछ पठाउ पनि। हजुर ल ल
ल राम्रोसँग जानु है।
ल, यिनीहरू त यहाँ पो खेल्न पो आएको रहेछ।
राम्रोसँग जानु है।
अँ हुन्छ विनाज।
तलसम्म छोडेर आउनु त।
अँ उतै छ, ऊ आइसकेको छ, पठाउ पठाउ आइसकेको छ। अँ हस् हुन्छ।
बाई।
बाई भन्नु होला,
बाई. अब भोलि पर्सि आउँछु है।
एक महिनाको लागि छुट्टीमा आउनु, एक महिनाको लागि छुट्टीमा आउनु, एक
राम्रोसँग जानु।
ओके ओके।
महिनाको लागि छुट्टी।
माया गर्दै नगर्नु गर्दै त।
यो
सो चिसो हुन्छ होला हौ, पानी पर्छ, छाता लगाएर जानु, पानी पर्छ
गाडीमा छाता ओढ्नु पर्दैन होला।
पर्छ होला।
यो अहिले बर्खाको त छैन, यो अक्टोबरको पानी एकैछिनमा
ऊ छ र रेनकोट छ तपाईँसँग?
अलिअलि पानी पर्दैछ, धेरै पानी पर्यो भने
गर्दैन।
मास्क खै?
त्यही छ।
ल लाउनु, मास्क लाउनु। चिसो हुन्छ है, चिसो।
bye bye. Is go to heaven.
go
Why?
Why रे मलाई त्यस्तो किन किन? सो यहाँ चाहिँ अब पानी पर्दैछ।
अन्त आउनु त
हजुर किन भन त, फेरि गाउँकै जस्तो स्मेल आइरहेछ कि यो उको, यो र उयो धनियाँको।
लाउनीले यता पानी खान्छ,
वा कस्तो मिठो।
लाउनीले यता पानी
कुकुर छ नि फेरि।
ठाउँमा भेटिदिन्छु तिमीलाई।
राम।
अब दादा चाहिँ आउनुभयो।
ए यस्तो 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 नगर्नु है, राम्ररी खिच्नु, बिस्तारै गर्नु, बिस्तारै।
कहाँ म हेरेको छुइनँ।
यहाँ डगी डगी।
भेट कि
सो अहिले चाहिँ बिरामी पनि आफ्नो कामको लागि गइसक्नुभयो। एकदम पानी पनि पर्दैछ, चिसो छ यहाँको वेदर चाहिँ। अनि म चाहिँ यहाँ बसिरहेको छु, यहाँ छक्क परेर हेरिरहेको छु, किनकि यहाँ सामानहरू कहाँबाट मिलाउने कता मिलाउने भनेर। एकदम यहाँ चाहिँ रस छ, किचन पनि रस छ, यहाँ पनि रस छ, अनि एकदम चिसो छ अहिले चाहिँ यहाँको वेदर। अनि पानी परेको भएर होला यत्रो महिना चाहिँ नपरेको, अनि हिजोदेखि चाहिँ पानी पर्न थालेको छ। जुन हामी चाहिँ हिजो यता आएको थियौँ, अनि त्यसपछि चाहिँ पानी पर्न सुरु गरेको छ यहाँनिर, अनि त्यही भएर पनि चिसो चिसो छ। अनि दुईजना बाबुहरू चाहिँ यहाँ खेलिरहेको छ। ठुलो ठाउँ भएर होला, घरि यता घरि उता गरेर कुदिँदैछ, गाडीहरू चलाएको चलाएको गर्छ, घरि साइकलतिर। कान्छी के भयो?
के खुसी भएर चाहिँ उहाँ चाहिँ अब कहिले काहीँ 10 बजीसम्म सुतिरहेको हुन्छ नि त, आज चाहिँ 8:30 बजे 8:30 बजे नै उनीहरू पनि उठेर नयाँ ठाउँ भएर होला यता र उता हेरी।
त्यो एउटा मात्र छ त।
सो हामीले चाहिँ थोरै थोरै गरेर सामानहरू मिलाउँदैछौँ। यो सामानहरू हामीले यतातिर ल्यायौँ सोफा यसलाई, अनि दराजलाई उतापट्टि पुऱ्यायौँ।
राम्रो
अनि यहाँ मेरो ब्रिकेसहरू छ।
भइरहेको
अनि यहाँ चाहिँ यस्तै छ सामान। यहाँनिर
अर्को त्यो माथि राख्ने ल्याउनु न, म यहाँ राख्दैछु।
सानो अनि कान्छीलाई आएछ।
माथि राख्ने सामान
अनि यहाँ चाहिँ अब हामीले यो सबै सामानहरू निकालेर
त्यो ल्याउनु।
यो राख्दा त अनि यो हल्लाङ हल्लाङ हुन्छ नि।
त्यसपछि
हुँदैन हुँदैन,
यहाँनिर गलैँचा आउँछ। मेबी यहाँ दुइटा गलैँचा तिनवटा गलैँचा नै आँट्ने रहेछ गरिराख्नु भएको छ। मतलब यताबाट सामानहरू उतापट्टि लग्यो। सो म चाहिँ यहाँ सोफामा बसिरहेको छु।
माथि राख्ने।
अनि यहाँ पनि सामान मिलाउनु छ। तिनीहरू सामानहरू सबै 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 हामीले चाहिँ प्लास्टिकमा ऱ्याप गरेर दिएको थियौँ, किनकि अब गाडीमा फोहोर हुन्छ भनेर। अनि यसलाई चाहिँ अब अनबक्स गर्नुपर्ने छ। कपडाहरू कता कता छन्।
ए यो त यहीबाट हाल्ने क्या होइन त?
हान हान बलखेल। सो मैले चाहिँ अहिले बिहानको लागि खाना बनाएको छु, बनाउँदैछु। मतलब अघि नै खाना दाल तरकारी पाकिसकेको थियो। अनि यो अहिले चाहिँ मैले पाङ्रा लिएर पकाउँदैछु। यो चाहिँ कुखुराको पाङ्रा यस्तो बनाएर पकाउँदैछु। अनि बुढो पनि बस स्टपबाट गइसक्नु भएर आफ्नो जबको लागि।
के थाहा तिम्रो त्यो लाइन लामो छ होइन, तिमीसँग लाइन लामो छ, दिदीले चाहिँ अलिक तल लेख ल।
अनि मेबी अहिले त धेरै टाढा पुगिसक्नुभयो होला। अघि जान बित्तिकै पाएँ भन्दै हुन्थ्यो गाडी। अनि अहिले त 12 पनि बजिसकेको छ।
र तिमीसँग त सपोज तिमीले लेख होइन, म मेरो होइन होइन यो क्रस गर्यो,
सो अब चाहिँ हामी खाना खान्छौँ। बिरामी चाहिँ जानुभएको सायद 10:30 11 बजीतिर चाहिँ गाडी चढेर जानुभएको थियो। अहिले चाहिँ म खाना बनाउँदैछु। अनि खाना पनि अब प्रपरली रेडी भइसक्यो।
मेरो आमा
सो अब चाहिँ हामी खाना खान्छौँ।
काम गर्नुहुन्छ कमा।
तपाईँहरूसँग एकछिन भेट्नु। अनि यता पनि कपडै कपडा छ। अनि यता चाहिँ दिदी र म रेडी गर्दैछौँ। अनि अहिले चाहिँ हो के के हो सामानहरू।
रोको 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 है,
अनि यो चाहिँ साडी झुन्डाउनको लागि ह्याङ्गर।
सधैँभरि रोको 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 है।
यो चाहिँ दिदीले साडीहरू मिलाउनु हुनुहुन्छ।
म त मेरो छिमेकी साथी त पुरा यो घरै बिगारिदिन्छ नि थाहा छ।
सेतो ठुलो खालको चाहिँ छैन, पर लग्यो होला हाम्रो दराजमा।
सेतो ठुलो खालको।
ऊ त्यो जुन त्यो साथी के ब्ल्याक कलरको लुगा लगाएको होइन, ऊ त्यो ग्रिन लुगा र अझ हेलमेट, ऊ त्यो हेडफोन लगाएको कि हिजो आउने दाइ के सब बिगारिदिन्छ नि।
त्यहाँ चाहिँ साडीहरू, यहाँ चाहिँ खाली छ।
पुरा यो सिरियली फ्यालेर
सुतिरहेको छ। यहाँ पनि ह्याङ्गर। ओ बाबुहरू सुतिरहेको छ यहाँ चाहिँ, त्यही भएर म बिस्तारै बोलिरहेको छु। यो वाला सेतो भनेको
पनि छैन न चिसो पनि छैन।
दिदी तलको घर हो त्यस्तो छ।
हाम्रो तल घर यता चाहिँ अलिक राम्रै छ। हाम्रो ती तर तल बस्नुहुन्छ, तर तल बस्नुहुन्छ।
दिबुलुङको साथी दिदी, दिदीहरू
अङ्कलको दिदी हो, तर मेरो बाबा
ठुलो बाबाको छोरी
ठुलो बाबाको छोरी, तर बाबासँग, मेरो बाबासँग बोल्नुहुन्छ उहाँ।
दिदी।
टोपीहरू।
टोपीहरू हाल्ने। सामान त्यो पनि टोपी हो त। टाई पनि टाई।
अनि यसमा चाहिँ यो सामानहरू एड गर्ने। यो चाहिँ मैले ग्लोभ्स लगाएर गरेको छु किनकि हात पिल्सिन लागेको छ। दौरा सुरुवालहरू कस्तो राम्रो छ उसको यो, बट सानो भइसक्यो अहिले।
अलिक मजाले मिलाएर हाल्दा आँट्छ।
यो चाहिँ मलाई बेस्ट कम्बिनेसन लाग्छ कि यसको, कस्तो दामी छ स्टोकोट। क्युट, पछाडि पनि कलर कम्बिनेसन राम्रो लुगा रहेछ। यत्रो यत्रो
मुनिबाट राख्नु नि त्यो चाहिँ।
सबै पहिलेको लुगाहरू यत्रो यत्रो भइहालेको, यो तेलले गर्दाखेरि यस्तो भइहालेको छ।
त्यो चाहिँ मुनिबाट हाले।
ए त्यो प्लास्टिकमै हालिदिने तिमीहरूको, कुन प्लास्टिकमा?
यही प्लास्टिकमा
त्यही प्लास्टिकसँगै हाल्ने होइन, ठुलो भयो नि।
ठिक छ।
ए अच्छा, यो कलर पनि कस्तो क्युट कलर थियो यसको, कति राम्रो राम्रो कलरहरू सब, तर तेलले गर्दाखेरि अलिक कालो कालो देखिएको छ, चाहिँ धोएर राखेको हुन चाहिँ। बट यी सबै यहीँ राखेर हल्का तेल
यो चाहिँ किन त्यहाँ ब्रेकफास्ट आएको?
गर्दैछु।
अर्को आएको।
मेरो आवाज सुनेको छैन होला। भगवान् चाहिँ यो
हेर भाँचिएको
भाँचिएको छ, बट
सर्दा
सर्दाखेरि नै यो भाँचिएको, यहाँको टुप्पी, यहाँको टुप्पी, बट हामीले यसलाई राखेको छौँ। यस्तो समथिङ कस्तो थियो भने यो यस्तो यस्तो थियो के अरे, यस्तो थियो,
त्यस्तो होइन,
यस्तै हो नि, यस्तै हो। यहाँको अब माथिको टुप्पी पनि भाँचिएको हो नि त, यो
त्यति।
छुटेको छ। सो मैले चाहिँ अहिले यसरी काम कुमचुङ पारेर राखेको छु यहाँको कपडाहरू, पछि अलि मिलाउने। अनि यहाँ चाहिँ दिदीले हल्का मिलाइराख्नु भएको छ, बट यसमा पनि अझ मजाले मिलेको छैन। यहाँ चाहिँ लिबुलुङको लुगाहरू छ। अनि यसमा चाहिँ के गर्नु, नलाउनु पो भएर छ। अनि यहाँ चाहिँ साडीहरू राख्नुभएको रहेछ हल्का, अनि तन्नाहरू, अनि यहाँ मुनि ज्याकेटै ज्याकेट त्यसरी मिलाएर राखेको छौँ। सो यहाँको पनि डेकोरेसन कम्प्लिट हुन लागिसक्यो। उनीहरू चाहिँ दुईजना बा यो गीत मन परायो नि त नि। सो नाची गर्यो, नाची नाची गर्यो। अनि यतापट्टि चाहिँ हाम्रो यस्तो भइसक्यो डेकोरेसन, हल्का हल्का सिद्धिन लाग्यो।
अन्डा देखाउनु भयो अन्डा।
सो म चाहिँ खाना खान्छु अब। यो चाहिँ पफ, यसपछि सब्जी, भेज सब्जी, अनि सबैजनाले खाइसक्नु लाग्नु भएको छ, अरू दुईजना दिदीहरू। सो तपाईँहरूलाई हाम्रो मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँहरूसँग नेक्स्ट भिडियो भेट्नेछु। तबसम्म मेरो च्यानललाई कमेन्ट, सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, see you, good night all.